साथीहरू नमस्कार। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्ने, त्यसको बाँडफाँड गर्ने कार्यहरू हुँदै आइराखेको छ। तपाईँ पनि आइपिओमा इन्भेस्ट गरिराख्नु भएको छ र आइपिओसँग सम्बन्धित जानकारी विषयवस्तु प्राप्त गर्न खोजिराख्नु भएको छ भने आज यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुन सक्दछ। आज तपाईँलाई कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित तथा उद्योग विभागबाट इजाजत पत्र प्राप्त एसवाई प्यानल नेपाल लिमिटेडको नयाँ आइपिओसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भइसकेको छु। तपाईँ पनि यस एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा इन्भेस्ट गर्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि उपयुक्त हुन सक्छ। कृपया कति पनि स्किप नगरेर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यस कम्पनीले आफ्नो जारी पुँजी 1,30,81,37,100 को 40% अर्थात् 52,32,548 कित्ताले अङ्कित रकम रु 100 का दरले 52,32,54,800 रकम बराबरको साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ। जसमध्ये आफ्नो जारी पुँजीको 2% अर्थात् 2,61,62,700 रकम बराबरको रु 100 अङ्कित दरका 2,61,627 कित्ता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूका निमित्त निष्कासन तथा बिक्री वितरण गरिने भएको छ। त्यसैगरी सार्वजनिक निष्कासन गरिने सेयरको 10% अर्थात् 4,97,09,200 रकम बराबरको रु 100 अङ्कित दरका 4,97,092 कित्ता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन तथा बिक्री वितरण गरिने भएको छ। त्यसैगरी उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूलाई तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि छुट्याइएका सेयर बाँडफाँड गरे पश्चात सर्वसाधारणलाई जारी पुँजीको 38% अर्थात् 49,70,92,100 रकम बराबरको रु 100 अङ्कित दरका 49,70,921 कित्ता सेयर मध्ये 1,49,100 कित्ता 127 कित्ता सर्वसाधारणको लागि छुट्याइएको सेयरको 3% कर्मचारीलाई र सर्वसाधारणको लागि छुट्याइएको सेयरको 5% अर्थात् 2,48,546 कित्ता सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहेको 40,76,156 कित्ता साधारण सेयरहरूको रूपमा सार्वजनिक निष्कासन गरिने भएको छ। विशेष गरी उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले दरखास्त दिनुपर्ने न्यूनतम कित्ता चाहिँ 10 कित्ता रहेको छ भने अधिकतम कित्ता 50,000 कित्ता रहेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि दरखास्त दिनुपर्ने न्यूनतम कित्ता 10 कित्ता र अधिकतम कित्ता 50,000 कित्ता रहेको छ। त्यसैगरी एसवाई प्यानल नेपाल लिमिटेडको बिक्री धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ। र त्यसैगरी हेर्नुहुन्छ भने यस कम्पनीको क्रेडिट रेटिङ सम्बन्धी जानकारी अन्तर्गत हेर्नुहुन्छ भने क्रेडिट रेटिङ अन्तर्गत यो नेपाल धितोपत्र बोर्डबाट क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँबाट इसियुआर रेटिङ गराई इक्रा एनपी आइआरबिबी रेटिङ प्राप्त गरेको छ। त्यसै गरी यसमा निष्कासन चाहिँ योभन्दा अगाडि 2082 भदौको 29 गतेदेखि निष्कासन गर्ने भनिए तापनि दुवैमा उद्योग प्रभावित क्षेत्रमा अथवा वैदेशिक रोजगारीका लागि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि भनेर यही भदौ 29 गतेबाट भनिए तापनि विविध कारणले गर्दा हुन सकेन। त्यसको चाहिँ पोस्टपोन भएर आज मिति 2082 असोजको 7 गतेदेखि यसको निष्कासन हुन गइराखेको छ। यसको चाहिँ एउटा सेयरको मूल्य 100 रुपियाँ रहेको छ। पहिलो चरणमा चाहिँ दुईटा विशेष गरी उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिएको छ र यस पश्चात मात्र अन्य क्षेत्रहरूको लागि सर्वसाधारणको लागि अर्डिनरी।
सेयरको रूपमा यो सेयरहरू निष्कासन हुने रहेको छ। यसको चाहिँ प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी 80-81मा 5.335 रहेको छ भने 2081-82मा 8.81 रहेको छ भने अनुमानित 2084-85मा चाहिँ 13.54 रहने उल्लेख गरिएको छ। यसको चाहिँ सञ्चित नाफा नोक्सान हेर्नुहुन्छ भने अहिले कति भन्दा 2080-81, 79-80बाट चाहिँ यसको चाहिँ पोजिटिभ हुँदै गइराखेको छ र त्योभन्दा अगाडि चाहिँ 2078 78-79सम्म चाहिँ यसको नेगेटिभ रहेको देखिन्छ। यसको चाहिँ प्रति सेयर नेटवर्थ पनि 2078-79मा 96.63, 79-80मा चाहिँ 101.28, 80-81मा 106.61 हुँदै तपाईँको 2084-85मा चाहिँ 141.24 रहेको देखिन्छ, हुने देखिन्छ। सामान्यतया तपाईँले यसमा आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने तुरुन्त आइपिओमा एप्लाई गरिहाल्नुहोला, किन भन्दा यसमा ओभर सब्सक्राइब हुन सक्ने सम्भावना अत्यन्त बढी रहेको देखिन्छ। यति भन्न चाहन्छु र यस आइपिओसँग सम्बन्धित केही जानकारी छ, केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।